तीर्थयात्राको रियल मिनिङ चाहिँ तपाईँलाई के जस्तो लाग्छ? जस्तै के चाहिँ हो तीर्थयात्रा भन्नुको? त्यही अब एउटा एज पुगेपछि चाहिँ भगवान्लाई आफ्नो के भन्ने, आफ्नो के सबै सुम्पिएर त्यसको यात्रामा हिँड्ने हो त?
खासमा चाहिँ अब मान्छेले तीर्थ भन्ने बुझ्ने बित्तिकै एउटा कुनै एउटा शुद्ध ठाउँ, होली प्लेस भनेर बुझ्छ नि त। दिमागमा आउने थटै त्यही हो नि, एउटा एकदम शुद्ध ठाउँ होला, चोखो ठाउँ होला, त्यहाँ गएपछि पुण्य कमाइन्छ, धर्म कमाइन्छ भनेर सुरुमै आउने केही शब्दहरू यो हो नि त। तर जुन तरिकाले संस्कृतमा निकालेको थियो त, त्यो शब्द अनुसारको यसको मिनिङ चाहिँ अलिक डिप छ क्या, अलिक गहिरो छ क्या। नट त्यो पर्टिकुलर स्थान, पर्टिकुलर प्लेस, एक अर्थमा हो त्यो पर्टिकुलर ठाउँ, पर्टिकुलर स्थानलाई भनिन्छ त्यो तीर्थ, तीर्थ जाने भनिन्छ, यो स्थानमा जाने भनिन्छ। तर खासमा चाहिँ तीर्थको मिनिङ अर्कै छ क्या। कस्तो भन्नाले जस्तो तिमीले कुनै खोलाहरू तरेको छौ पहिला कुनै सानोमा अथवा,
अँ, खोला त तरेको छ मैले।
अनि त्यो खोलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि काहीँ काहीँ चाहिँ एकदम गहिरो गहिरो एरिया हुन्छ होइन, एकदमै छालहरू बेसी आएको, अनि काहीँ काहीँ चाहिँ ढुङ्गाहरूको सहारा हुन्छ अथवा पानीको लेभल एकदम कम हुन्छ क्या, जहाँबाट तर्न सकिन्छ त। त्यस्तो याद गरेको छौ? त्यस्तो हुन्छ नि होइन। अनि मैले त्यसको मिनिङ हेरिरहेको थिएँ क्या, संस्कृतमा चाहिँ तीर्थको डिप मिनिङ के रहेछ भन्दाखेरि त्यो कस्तो भन्नाले तार्ने के, त्यो ठाउँमा तिमी पुग्यौ भने तिमी एक ठाउँबाट अर्को ठाउँमा तर्छौ क्या। अब यसको अर्थ के भन्न खोज्यो भन्दाखेरि त्यो खोला भनेको चाहिँ अब यो माया जाललाई भनेको हो क्या। जुन माया छ त, यो संसारको माया भन्छ, जुन म्याट्रिक्स छ त, त्यो म्याट्रिक्सले त डुबाउँछ नि त, मान्छेलाई बगाउँछ नि त, फसाउँछ नि त। तर यस्तो पनि एउटा न्यारो ठाउँ छ, यो यही म्याट्रिक्सभित्रै एउटा ठाउँ छ जसले चाहिँ तिमीलाई तार्छ क्या, जसले तिमीलाई पारी लान्छ, पार लान्छ भनौँ न, यो संसारको पार भनौँ न, यो संसारको सबै दुःख सुखबाट पार लान्छ। अनि त्यसलाई चाहिँ तीर्थ भन्दो रहेछ क्या, त्यसलाई चाहिँ तीर्थ भन्छ त्यो अर्थमा क्या, जसले तार्छ, क्रस गराउँछ, पार गराउँछ, त्यसलाई चाहिँ तीर्थ भन्ने चलन रहेछ। अनि र त्यो सही अर्थ पनि हो तीर्थको क्या। अनि कस्तो भन्नाले अब हाम्रो यो बाहिरी संसार भनौँ न, जुन अब यो सामाजिक व्यवस्था भएको संसारमा त हरेक चिज मोलतोलको सम्बन्ध छ नि त। मैले तिमीलाई केही दिएँ भने तिमीले मलाई केही दिन्छौ, अनि हरेक चिजमा ट्रान्जेक्सन छ नि त। अनि बिना ट्रान्जेक्सन तिमीले मलाई केही पनि दिँदैनौ क्या, either in the form of wealth होस्, इमोसन होस्, इन्टेलेक्चुअल थट होस्, जेसुकै होस्, यदि मैले तिमीलाई केही दियो भने तिमीले मलाई केही दिन्छौ। अब त्यो भनेको स्वार्थको सम्बन्ध छ अब यो हाम्रो सामाजिक संसारमा। अनि तीर्थ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले केही चिज चढाउँछु विदाउट केही एक्सपेक्टेसन, के मैले केही पाउँछु भन्ने मलाई एक्सपेक्टेसन त छैन, तर मैले केही चढाउँछु क्या। त्यो भनेको एकदमै फरक मन हो नि त। तिम्रो आफ्नो मनमा भएको सबै अब आफूलाई लाग्ने आकार विकार सबै हुन्छ त। जस्तो तिम्रो आफ्नो अब केही अहङ्कार होला अरे केही चिजको होइन, आफू ठुलो मान्छे हो भन्ने, आफूले खतरा सम्पत्ति भएको मान्छे होला अरे, अथवा जस केही हिसाबले पावरफुल होला अरे। अनि मन त एउटा बोझ जस्तो बनेर बसेको हुन्छ नि त, त्यो चढाउन जाने हो क्या। र तिमीले चढाउने बेलामा चाहिँ उताबाट केही आउँछ भन्ने आश हुँदैन क्या। र त्यो सही अर्थमा तीर्थ गएको भन्छन् क्या त्यसलाई चाहिँ, तिमी केही चढाउन जाँदैछौ। अब हाम्रो मन, अनि त्यो भनेको फेरि मनको ढाँचासँग एकदमै डिफ्रेन्ट हो क्या, मनको ढाँचासँग विद्रोह गरे जस्तै हो क्या। तिमी केही चढाउँछौ र केही पनि पाउँदैनौ, पाउने आश तिमीमा छैन भने चाहिँ बल्ल तिमी अब तीर्थालु भएर त्यो तीर्थमा गयो क्या, नभए त्यो तीर्थ गएको कुनै अर्थ नै हुँदैन नि त। अनि जब तिमी आफूलाई सही अर्थमा चढाउँछौ अब तब चाहिँ मनको अवस्था नै अर्कै हुन्छ क्या। जब तिमीमा कम्प्लिट सरेन्डर भन्ने चिज घट्छ, तिमी यो संसारको रहन्नौ क्या, यो संसारभन्दा पारको हुन्छौ। जुन अहिलेको केसमा मैले भन्थेँ नि त, तीर्थ भनेको यस्तो ठाउँ हो, यस्तो प्लेस हो जसले तिमीलाई पार गराउँछ क्या, यो सामाजिक मनभन्दा परको केही दर्शन गराउँछ भने त्यही तीर्थ भयो नि त।